म कतिखेर जन्मिएर छु भने खोइ नानी बाख्रा सार्ने बेला भएको थियो भन्नुहुन्छ कि आमाले, बाख्रा कतिखेर सारिन्थ्यो त्यता, पछि फेरि माथि गएपछि त गिफ्ट दिन्छ।
हेरेर दङ्ग, अघि छैन भने होइन अरे।
पनि भात नारीले पकाउनु पनि, लुगा नारीले धोइदिनु पनि त्यो खालको छ। तथापि हाम्रो घरमा त्यस्तो छैन। यो कुरा त अहिले उनले पनि बोल्ने होइन। मलाई थकाइ लाग्छ भने त उसलाई पनि त लाग्छ नि भनेर म यति समझदार श्रीमान भएको छु। कुरै नगर, कहिलेकाहीँ त धेरै असल भएँ कि क्या हो जस्तो पनि लाग्छ मलाई।
यतिको केटा भयो भने रुखमुनि लगेर पनि पाल्छन्, अब हुन्छ हुन्छ कुरा चलाए हुन्छ भनेर बुवाको आदेश होइन।
डराउँछ बुढीप्रति, बुढीले नखेल भने मलाई बुढीले त हे किन डरा बुढा तिमी त खत्तम भन्थे उसले मलाई। तर एउटा इमान्दार श्रीमान पनि ठुलो कुरा हो भनेर म कहिलेकाहीँ आफैले आफैलाई गर्व गर्छु, तैपनि कहिलेकाहीँ निउ खोज्छ नि, टेन्सन पनि हुन्छ। मदन हरिदाई, मदन दाई, भाउजू, किरण दाईहरू सबै हुनुहुन्थ्यो। अब सबै गरिसक्यो, एयरपोर्ट आउनु पर्ने, उसलाई केही पनि मन पर्दैन। अब यति रिस उठेन कि मलाई चाहिँ अब 5:30 5:45 हस्याङ फस्याङ आएर थिचिहाल्छ, बाबा म त ढिला भएँ के अरे, नानीले र मम्मीले ह्याप्पी बर्थडे भनिसकेको छन्, मेरो बाबालाई ह्याप्पी बर्थडे, मेरो बाबा I love you भनेर फेरि एकदम चटपटा टाइपको छ क्या।
आजको यस एपिसोडमा हामी निकै नै रमाइलो कुराकानी गर्नेछौँ, किनकि हामीसँग निकै नै रमाइलो व्यक्ति हुनुहुन्छ। उहाँलाई तपाईँले उहाँको उपनाम भनेपछि एकदम मजाले चिन्नुहुन्छ, किनकि आम दर्शकमाझ, आम जनतामाझ मुन्द्रे भनिसके पश्चात उहाँलाई अरू कुनै परिचय चाहिँदैन, परिचयको धनी हुन्छ। आज उहाँको जन्मदिन पनि रहेको छ। दाइ, फर्स्ट अफ अल त जन्मदिनको धेरै धेरै शुभकामना र दुवैजनालाई स्वागत छ।
Thank you very much, नमस्ते।
मुना भाउजूलाई स्वागत छ।
नमस्ते, thank you very much Akash भाइ।
आराम हुनुहुन्छ दुवैजना?
हजुर ठिकै छु।
अब यो अलिकति जन्मदिन भन्ने बित्तिकै जन्मदिन विशेष कुराकानी गरौँ होइन। अब फर्स्ट विस कसको आयो? हाम्रो दर्शकहरूको धेरैको प्रश्न यही हुन्छ।
अवश्य पनि पहिलो भन्नाले चाहिँ 12 बजे नै बुढीको म्यासेज आयो, 12:05-10 मिनट जति, अनि ह्याप्पी बर्थडे बुढा भनेर एकदम मिठो म्यासेज। अनि त्यसपछि हामी अहिले छक्का पन्जाको सुटिङमा किरण दाई, म र केदार सँगै रुम पार्टनर छौँ तिनजना। 2 बजीतिर म बिम्जेर टोइलेट जानलाई उठेको थिएँ, केदार पनि ठ्याक्कै बिम्जेर ए दाई ह्याप्पी बर्थडे भनिहालेँ त्यहीँ। अनि त्यसपछि बिहान फेरि छोरीले फोन गरी बुढीले, अनि त्यहीँ किरण दाई हुनुहुन्थ्यो सँगै, किरण दाई, अनि त्यसपछि दिपकजी, अनि छोरो सबै, अनि त्यहाँबाट दिपा दिदीहरू सबैले, शिवरी दाई, अनुराग कुमारज्यूहरू सबैले त्यहाँ युनिटमा शुभकामना दिनुभयो।
र भाउजूले सायद सरप्राइज पनि दिनुभयो होला।
कस्तो सरप्राइज त होइन, अब थाहा थियो मलाई, मैले भनेर
होइन सरप्राइज भनेर यस्तो मलाई एयरपोर्ट लिन आएकी थिएँ, अनि उनले योपालि केही गिफ्ट पनि किन्न पाइएन बुढा, फुर्सद पनि भएन, ठिकै छ नि यार गिफ्ट के करो बुढाबुढीमा, तिमी नै गिफ्ट पनि भनेको। पछि फेरि माथि गएपछि त गिफ्ट दिन्छ।
हेरेर दङ्ग, अघि छैन भने होइन अरे।
गिफ्ट चाहिँ के थियो त यो आजको जन्मदिनमा?
मैले उहाँलाई खासै त्यस्तो केही महँगो केही किन्न सकिनँ होइन, किने छैन, सिम्पल एउटा प्यान्ट, एउटा टी सर्ट, बेल्ट, सामान्य।
पाइन्ट, टी सर्ट, बेल्ट।
यो अघि अलिकति दाइले रमाइलो गर्नुभयो, सायद च्यात्या प्यान्ट भनेर यो
म चाहिँ अलिक सिम्पल सिम्पल लाउँछु, बुढी चाहिँ अलिक रफ रफ खालको किनिदिन्छु। अब बुढालाई सुहाउँछ भनेर।
होइन, उहाँलाई अब क्यारेक्टर अनुसारको होइन, मुन्द्रेको रोलमा एकदम फिट देखिनु भएको छ, ड्रेसअप पनि त्यस्तै होस् भनेर एकदम म्याचिङ खालको ड्रेस किनिदिएको छु।
चुज प्यान्ट चाहिँ अलिकति यङ पनि देखिनुहोस् भनेर।
अझै यङ देखिनुहोस् भनेर।
अनि यङ त यङ नै हुनुहुन्छ, अलिकति कपालले धोका दिएर मात्र दाइलाई होइन।
कपाल पनि मिलाउने कुरा छ हाम्रो,
कलर लाउनु बाँकी छ,
डेन्टिङ पेन्टिङ बाँकी छ।
डेन्टिङ पेन्टिङ भइसकेपछि अझै यङ देखिनुहुन्छ।
हजुर ठिकै छ, देखिने बेलासम्म देख्यौँ।
यो अलिकति उमेरको प्रश्न पनि दाइलाई सायद आउँछ, किनकि जति बुढो भयो भने दाइ त्यति देखिनुहुन्न। उमेर चाहिँ कति पुग्यो दाइ?
म 42 पुगेर 43 लाग्यो हो, त्यस्तै लाग्छ।
मलाई थाहा हुन्छ त।
होइन, आधा नै जिन्दगी भइसकेपछि त थाहा हुनुपर्ने जस्तो लाग्छ।
त्यति नै भन्ठानिरहेको छु मैले त, अझै कम भन्ठानिरहेको छु है मैले चाहिँ।
अघि नै अलिकति कन्फ्युज पनि थिएँ भनेर भन्दै हुनुहुन्थ्यो, खासमा किन हो यो?
कन्फ्युज छ म चाहिँ आमालाई सोद्धाखेरि पनि हुन्छ, तर करिब करिब त्यस्तै होला। कन्फ्युज जस्तो पनि हुन्छ कहिलेकाहीँ, कन्फ्युजै भइरहेको राम्रो, यो उमेरलाई त्यति धेरै प्राथमिकतामा नराखौँ भन्छु म।
जन्मिनु भएको चाहिँ बजे कति बजे भन्ने कुरा पनि थियो।
बजेमा चाहिँ कस्तो भयो भने अब आमा हुनुहुन्छ, अब 7वटा बच्चा गाउँमा, अब जन्मेको म, त्यस कारणले अब यतिखेर भन्ने ठ्याक्कै छैन। अनि कहिलेकाहीँ यसो हाँसा हेराउँदा उ गर्दाखेरि तपाईँको जन्मेको समय भन्छ, ठ्याक्कै छैन कि। अनि आमालाई, आमा म कतिखेर जन्मिएर छु भने खोइ नानी बाख्रा सार्ने बेला भएको थियो भन्नुहुन्छ कि आमाले। बाख्रा कतिखेर सारिन्थ्यो त्यता? अब बाख्रा सार्ने भनेपछि म साथ साथ नै, किनभने हाम्रो बाहिर गोठमा बाख्रा हुन्थ्यो, भित्र लानु पर्थ्यो कि त्यो बेला भनेपछि साँझै हो।
असार महिनामा जन्मिनु भएको थियो, त्यो असार महिना र जन्मदिनलाई रिलेट गरेर केही छ?
त्यसो छैन, तर अब असारमा म जन्मेको हुनाले असार महिना भनेको खेती गर्ने, जम्मा गर्ने होइन, हराभरा जताततै पानी पर्छ, सबै मौसम हराभरा हुन्छ। त्यस्तै म आज कलाकार भएर सबैलाई खुसी पार्ने अवसर पाएँ, हँसाउने अवसर पाएँ। र यो जसरी आकाशमा असारमा खेती रोपेर चाहिँ एउटा वर्षभरि खानको लागि अन्न जम्मा गरिन्छ, अन्नहरू जम्मा गरिन्छ, त्यस्तै म पनि जम्मा गरौँ भन्ने खालको स्वभावको छु। त्यति खर्च गर्ने भन्दा नि जम्मा गर्नतिर चाहिँ म लाग्छु। त्यसकारण यो असार मिलायो कि जस्तो लाग्छ मलाई।
अब अलिकति यो जन्मदिनलाई अलिकति पर सारेर दाजु भाउजूको अलिकति अब यो लाइफको पनि कुराकानी गरौँ होइन। अलिकति अघि मैले सम्झेको कुरा चाहिँ दुईजनाले सँगै एड पनि खेल्नु भएको छ एउटा चामलको सायद।
हजुर हजुर
चामल, सर्फ अनि एउटा उसको गर्दा तिनवटा खेल्यौँ क्या।
हजुर, दुई तिनवटा छ, खासै त्यस्तो छैन धेरै।
भाउजू पनि अभिनयतिर केही लगाव हो?
लगाव त अब सबैले रहर भइहाल्छ होइन, तैपनि अब मैले प्रोपर पेसै त्यही चाहिँ बनाउन चाहिनँ। एउटै पेसामा दुवैजना हुँदाखेरि चाहिँ फ्यामिलीलाई पनि टाइम दिन अलिक गाह्रो पर्छ। यो पेसा भन्ने चिज एकदम खटिनुपर्ने, टाइम दिनुपर्ने, कतिखेर कहाँ पुग्नुपर्छ सुटिङको लागि टुङ्गो नहुने, खानपानको अब अलिक घर हरेक चिजमा कस्तो भने गाह्रो छ यो पेसा, एकदम स्ट्रगल गर्नुपर्छ भन्न ठान्छु है म चाहिँ। अनि त्यो भएर चाहिँ दुवैजना यही फिल्डमा नलागौँ, रहर त भइ नै हाल्छ सबैको होइन। त्यो हुनाले मैले चाहिँ आफ्नो एउटा छुट्टै गरौँ भन्ने हिसाबले मैले जब छ मेरो आफ्नै नोकरी पेसा अँगालेको छु।
बुढी कर्मचारी बुढो कलाकार मिलाइन्छ
होइन, कहिलेकाहीँ चाहिँ मनमा यसो उहाँलाई पनि सँगै ल्याउनु पाए, कुनै कार्यक्रम स्टेज कार्यक्रममा सँगै जान पाइन्थ्यो भन्ने पनि त्यस कुनै रहर थियो कि मनमा?
होइन। ऊ चाहिँ अब कमेडीतर्फ हुन त गरे भए अहिलेसम्म नहुने त के थियो र, हामी चाहिँ सुरुमा के थियौँ र होइन। कमेडीमा त्यति ऊ छैन, अनि मोडलिङ जस्तो अनि विज्ञापनतिर खेल्ने चाहना। र अब यदि जागिर नखाएको भए, अब 10-12 वर्ष जागिर खाएको भयो, जागिर खाएपछि उसको आफ्नै जिम्मेवारी भयो, त्यसपछि फेरि पढ्न थाल्यो, अनि त्यसले गर्दाखेरि अनि जागिर भइहाल्यो भन्ने कुरा पनि भयो। जागिर भएको थिएन, केही काम भएको थिएन भने त डेफिनेटली बुढाबुढीसँगै हिँड्न पनि पर्थ्यो होला। र भोलिको दिनमा मैले एज अ प्रोडक्सनमा लागौँला, मेरो टिभी कार्यक्रम होला अथवा के होला, सँगै उसले मलाई हेल्प गर्न पनि सक्छ अहिले पनि। त्यस कारणले अनि अभिनयको चाहिँ अब अभिनय गर्ने नि भनेर अब फेरि टेलिफिल्म फेरि स्ट्रगल गरेर जुन मैले दुःख पाएँ, जुन प्रकारको पीडा पाएँ, जुन प्रकारको भोगाइ छ, त्यही कुरा फेरि बुढीले पनि किन भोग्नु पर्यो, मैले भोगि त राखेको छु भन्ने कुरा पनि भयो। र अनि जागिर पनि भएको हुनाले अब ऊ जागिरतर्फ राम्रो छ र पढाइ पनि कम्प्लिट गरिसकेका छन्। त्यस कारण अनि अब रहरलाई चाहिँ के गर्ने त भन्दा विज्ञापन
अघि न दाइको अलिकति गुनासो पनि मैले देखेँ क्यारे, कर्मचारी भएको हुनाले धेरै समय दिन पाउनुहुन्न आफूलाई चाहेको बेला भन्ने पनि अलिकति गुनासो मैले देखेँ हो त?
होइन हो। अलिकति कस्तो हुन्छ नि, अब अहिलेको जमानामा अलिक पढे लेखेको मान्छे घरमा हाउसवाइफ मात्रै भएर खालि मलाई खाना पकाएर खुवाएर सेवा भन्छन् नि, सेवा सधैँ श्रीमतीले श्रीमानको मात्रै गर्नुपर्छ भन्ने कहिल्यै मान्यता राख्दिनँ म। श्रीमानले पनि श्रीमतीको सेवा गर्नुपर्छ। घर भनेको श्रीमान श्रीमती दुइटैको हो, छोराछोरीको नि हो। म त हामी घरमा छोराछोरीलाई पनि काम लगाउँछौँ। काम भनेको कुरा कहिल्यै पनि यसले गर्ने भनेर काहीँ कुनै संविधान काहीँ कानुन कतै लेखेकै छैन। खालि हाम्रो परापूर्वकालदेखि नारीलाई चिया नारीले ल्याउनु पर्ने, भाँडा नारीले माझ्नु पर्ने, भात नारीले पकाउनु पर्ने, लुगा नारीले धोइदिनु पर्ने, त्यो खालको छ। तथापि हाम्रो घरमा त्यस्तो छैन। यो कुरा त अहिले उनले पनि बोल्ने होइन। त्यस कारणले अनि समय चाहिँ अब म चाहिँ के सम्झन्छु, मैले धेरै ठुलो काम गरेँ, कलाकारिता गरेँ, यत्रो गरेँ, धेरै थोर पैसा पनि कमाएँ, सबै मैले गरेको छु, घर घडेरी जोडेँ, सामान्य जागिर खाइरहेछन् उसको त म पो थाकेर आएको, मेरो थकाइ ठुलो हो भन्ठान्दो रहेछ बिचरा, उसको थकाइ झन् ठुलो हुँदो रहेछ। उसको पनि त आफ्नो पीडा छ, हाकिमहरू हुनुहुन्छ, काम समय गर्नु पऱ्यो, जिम्मेवारी दिएको हुन्छ, त्यसै त मान्छेले तलब खाँदैन, त्यस कारण उसको आफ्नो पनि टेन्सन हुँदो रहेछ। त्यस कारणले बिचमा हाम्रो कहिलेकाहीँ ठाडाठुटुक पनि पर्ने। अब आजभोलि चाहिँ के विचार गर्छु भने मेरो पेसा गाह्रो छ, मलाई काम गर्दा गाह्रो छ, मलाई थकाइ लाग्छ भने त उसलाई पनि त लाग्छ नि भनेर म यति समझदार श्रीमान भएको छु। कुरै नगरेर कहिलेकाहीँ चाहिँ धेरै असल भयो कि क्या हो जस्तो पनि लाग्छ मलाई।
समय मिलाउन अलिक गाह्रै भएको हो?
होइन, त्यस
उहाँले चाहिँ कतिको समय दिनुहुन्छ? अब कलाकारितामा निकै व्यस्त हुनुहुन्छ होइन, स्टेज कार्यक्रम भन, चलचित्र भन, अब अरू अन्य कार्यक्रमहरू भन, अथवा फर्मल प्रोग्रामहरूमै पब्लिकमा पनि धेरै गइरहनु पर्ने हुन्छ, समय कतिको दिनुहुन्छ?
होइन, मसँग समय नभएको भन्ने त होइन, म त 10 to 5 जागिरे हो होइन, त्यो त मेरो एकदम फिक्स छ। म 10 बजे जान्छु, हाजिर लाउँछु, बेलुका 5 बजे 10 to 5 काम गर्छु, 5 बजे ब्याक घर आउँछु होइन। त्यस पछाडि त म घरमै हुन्छु। अब त्यस पछाडि बाँकी समय त उहाँ पनि त घरमा हुनु पऱ्यो नि त होइन, उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ, मभन्दा धेरै बेसी उहाँ बिजी हुनुहुन्छ। समय मैले भन्दा कम उहाँले चाहिँ निकाल्नु भएको कि जस्तो लाग्छ मलाई चाहिँ।
गुनासो छ।
तर गुनासो छैन, मेरो गुनासो छैन। मैले अघि भनिसकेँ, यो पेसा एकदम स्ट्रगल गर्नुपर्छ, टाइम धेरै दिनुपर्छ, खटिनुपर्छ, मेहनत गर्नुपर्छ, एकदम गाह्रो छ होइन। त्यही भएर सफलता हासिल गर्नलाई यो फिल्डमा एकदम गाह्रो छ। त्यही भएर म चाहिँ गुनासो गरेको छैन, मैले चाहिँ गरेको छैन। उहाँलाई भइदिए हुन्थ्यो जस्तो आश चाहिँ लाग्छ होइन, उहाँ भइदिए हुन्थ्यो, अलि टाइम निकाले हुन्थ्यो, यसो हेरिदिए हुन्थ्यो जस्तो आश लाग्छ, तर गुनासो चाहिँ गर्दिनँ।
जस्तै जन्मदिन भन्ने बित्तिकै अलिकति सरप्राइजको पनि कुरा आउँछ। दाइले चाहिँ भाउजूलाई कहिले सरप्राइज गर्नुभएको छ? ए सोधिहालेँ मैले, घरभित्रको कुरा अलिकति खोतलिहालेँ मैले।
अनि म उसको जन्मदिनमा होइन, जन्मदिनमा सरप्राइज दिने प्रयास गर्छु। मैले पनि त्यस्तै 12 बजे बिम्झेर ह्याप्पी बर्थडे भन्ने
हुन्छ हुन्छ, सरप्राइज विसिङ हुन्छ, सरप्राइज गिफ्ट पनि सरप्राइज हुन्छ है कहिले कहिले हुन्छ।
त्यो नआएको गिफ्ट हो कि आएकै गिफ्ट हो सरप्राइज?
होइन, आखे गिफ्ट हुन्छ, आखे हुन्छ
अहिलेसम्म एकदमै सरप्राइज, एकदम महत्त्वपूर्ण गिफ्ट त्यस्तो केही छ हामीसँग खोल्न मिल्ने?
होइन। सरप्राइज उहाँको गिफ्ट राम्रै हुन्छ, महत्त्वपूर्णै छ मेरो लागि। उहाँले जे दिए पनि सबै चिज महत्त्वपूर्णै हुन्छ नि होइन र? अब आफ्नो विशेष उसमा दिएको चिज त महत्त्वपूर्णै हुन्छ नि।
जस्तै अलिकति विवाहको नि मैले कुरा खोतल्न चाहेँ, अरेन्ज म्यारेज भएको सायदको दाइको मैले बुझेसम्म चाहिँ के हो खासमा?
अरेन्जै हो एकदमै सुन्तलामा बिहे।
अरेन्ज यो अलिकति मैले यसबारेमा जान्न चाहेँ, कसरी चाहिँ उहाँसँग भेट भयो अथवा कुरा कहाँबाट आयो, घर परिवारहरू भयो कि अथवा पहिलोपटक उहाँलाई भेट्न जाँदाको माहौल कस्तो थियो?
घर परिवारबाटै कुरा आएको हो, मेरो नातेदारहरूबाटै कुरा आएको हो। अब म बिहा गर्नलाई तयार, राम्रो केटा पाएँ उता पनि बिहा गर्ने तयार, उताको पनि उताले पनि बिहा गर्न चाहेको, मैले पनि चाहेको। अनि हाम्रो घर परिवारबाट भेट्ने कुरा भयो, हामीले भेट्यौँ, भेटेपछि मन पऱ्यो होइन, अब भनौँ न। अनि त्यसपछि म गीताञ्जली भन्ने सिरियल भनौँ न, त्यो गीतको कार्यक्रम थियो, हामी केदार सीताराम म दमन भएर हामीले गर्थ्यौँ, त्यही चलाउँथेँ म।
त्यति बेला चाहिँ कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अनि देखेपछि मन परापर भयो। अनि ल यत्तिको केटी भए ठिक छ भन्ने म, यत्तिको केटा भए ठिक छ भन्ने उता भएपछि त अनि बिहाको कार्यक्रम अगाडि बढिहाल्यो।
विवाहको लागि कलाकार भन्ने थाहा थियो कि थिएन?
थाहा थियो, थाहा थियो होइन, उहाँ कमेडी फिल्डको भन्ने पनि थाहा थियो। म चाहिँ खासै त्यस्तो धेरै हेर्दैन थिएँ त्यतिखेर। म 11 12 12 +2 सकाएर बसेको थिएँ, सकेको थिएन, बाँकी त्यो एक्जाम दिएर बसेको थिएँ। अनि एक्कासी परिवारबाट कुरा आयो। बुवा चाहिँ, मेरो बुवा चाहिँ उहाँको एकदम ठुलो फ्यान, एकदम गीताञ्जली भन्ने कार्यक्रम आउँथ्यो उहाँको। अनि एकदम फरक फरक क्यारेक्टरमा उहाँले अभिनय गर्ने होइन, अनि त्यो चाहिँ एकदम मन पराउने के बुवाले, ए ओहो ल यतिको केटा भयो भने रुखमुनि लगेर पनि पाल्छन्, अब हुन्छ हुन्छ कुरा चलाए हुन्छ भनेर बुवाको आदेश होइन। त्यस पछाडि अब आफूलाई पनि कुरा बुझ्दै जाँदा मन पर्यो, मेहनती केटा, अरू त खास केही हेरिएन, मेहनती केटा भनेर ठिक छ भनेर।
भनेपछि त्यति बेलै दाइको कला मन परेको रहेछ।
होइन, मलाई मेरो वास्तवमा भने मैले एकदमै राम्रो, अहिले आएर म एकदमै गर्व महसुस गर्छु, मैले यति राम्रो ससुराली भनौँ न, बुढीको फ्यामिली पाएँ। मलाई मेरो चाहिँ म सधैँ मिस गर्छु। अस्ति भर्खरै मृत्यु भयो हाम्रो बुवाको, मुनाको बुवाको। उहाँ चाहिँ यस्तो कन्फिडेन्स के म प्रति, उहाँले यस्तो ठुलो विश्वासले चाहिँ त्यतिखेरको मेरो अवस्था हेर्दाखेरि फ्याट्टै छोरी दिइहाल्न पर्ने अवस्था थिएन। उहाँहरूले अलिकति अलि यताउता हेर्ने हो भने त भनौँ न, मान्छे जसले पनि अलिकति सफल, अलिकति राम्रो, अलिकति काठमाडौँमा घर भएको नै मान्छे चाहन्छ नि। मेरो चाहिँ त्यसरी त्यो अवस्था थिएन। म दाइसँग बस्थेँ, सामान्य एउटा कार्यक्रम चलाउँथेँ, कमेडीमा स्ट्रगल गर्दै थिएँ। लौ त भने सफल नभए भए भोलि के गर्ने भन्ने अवस्था हुन्थ्यो। तर ढक्कै यत्तिको केटाले पाल्छ छोरी दिने हो भनेर उहाँले डिसिजन गर्नुभयो। एक शब्द उसको घर छ कि छैन के छैन नि सोध्नु भएन। परम्परा अनुसार केटी दिनेले, छोरी दिनेले चाहिँ छोराको घर के छ कसो छ केटाको हेर्न आउँछन्, तर उहाँहरूलाई चाहिँ हेर्नुपर्छ नि आउनु, तर हाम्रोबाट छैन, केही पनि हामी हेर्दैनौँ। ए त्यस्ता घर हेरेर दिएर के गर्नु, भोलि झगडा पऱ्यो भने के गर्नु होइन। त्यस कारण सम्पत्ति भन्ने कुरा पछि हुने कुरा हो, भाग्यमा छ भने हुन्छ भने त्यस्तो खालको हुनुहुन्थ्यो, खरो स्वभाव, तर एकदम जे छ त्यही बोल्ने के। र मलाई यति माया गर्नुहुन्थ्यो मेरो ससुरा बुवाले, एकदमै मलाई हर चिजमा मेरो सफलतामा, जस्तो म आज जन्मदिनको दिन मैले बिहान पनि सम्झेँ, उहाँ भइदिए भए बुवाले बिहानै फोन गरिहाल्नुहुन्थ्यो मलाई, कुरेर बस्नुहुन्थ्यो कहिले ज्वाइँको जन्मदिन आउँछ र शुभकामना दिउँला भनेर त्यसो गर्नुहुन्थ्यो। र उहाँहरूले विश्वास गर्नुभयो, विश्वास गरे अनुसार राम्रो पनि भयो। म बिहेपछिको मेरो सफलता आजका दिनसम्म मैले जे सोच्छु, अब म अहिले 2 करोडको गाडी चढ्न पाऊँ प्रभु भनेर सोधेँ भने त भगवान्ले नि मलाई गाली गर्छन् होइन। तर मैले मेरो औकात, मेरो क्षमता, मेरो चाहिँ योग्यता अनुसार जे सोध्छु त्यो मेरो पुरा भएको छ,
भनेपछि हिराको पहिचान त्यति बेलै भइसकेको थियो।
भएछ मेरो लागि, त्यही नै हो।
अलिकति यो कुरा जोड्दै जाँदा चाहिँ जितु नेपाल कस्तो श्रीमान यहाँको लागि?
एकदम असल असल श्रीमान उहाँ, एकदम इमान्दार, मेहनती, वफादार होइन। अब हरेक चिजमा fit and fine, fit and fine, मेरो लागि एकदम फिट एन्ड फाइन
धेरै तारिफ गर्यो बुढीले।
यो तारिफ सुन्दा केही मनमा आएका कुराहरू?
सबै।
ठिक छ, राम्रै हो। राम्रोलाई राम्रो भन्यो भने त्यो मान्छेले हुन्छ। म कहिलेकाहीँ उसँग ठाटाठुटु पर्दा नि त्यही भन्छु। मैले बिहे पछाडिको जीवनमा अब मान्छे हुँ, सानोतिना कुरामा किचित गरेँ होला, केही गरेँ होला, अलिकति झगडा नि पर्थ्यो हाम्रो, पर्छ पनि कहिलेकाहीँ, अहिले पनि कुनै दिन ढाँट्नु। तर मैले उसलाई हटाउने खालको, उसलाई नचाहिने कुराहरू र विशेष गरी एउटा यो फिल्डमा भएको मान्छेका धेरैका क्यारेक्टरहरू, चरित्रहरूमा प्रश्न खडा हुन्छ र मेरो जीवनमा त्यो एउटा प्रश्न खडा हुँदैन भनेर मैले पहिले नै गरेको छु। र धेरैले यो कुरा अलिकति म गर्न चाहन्छु, सिनेमा खेल्दा होस्, ऊ खेल्दा होस्, जितु चाहिँ डराउँछ बुढीप्रति, बुढीले नखेल भने मलाई बुढीले त हे किन डरा बुढा तिमी त खत्तम भन्थ्यो उसले मलाई, र कहिले पनि त्यस्तो गरेको छैन। र म के भन्छु भने म 70 दिन 3 महिनासम्म बाहिर हुन्छु, 70 दिनसम्म ऊ यहीँ घरमा हुन्छ। अब ऊ कहाँ जान्छ, मैले सिसी क्यामेरा फिट गरेको छैन घरमा, मेरोमा पनि बाहिर जाँदा सिसी क्यामेरा फिट गरेको छैन। म मेरो आमा बुवा, छर छिमेकी, श्रीमती, छोराछोरीबाट डराएर म राम्रो भएको होइन, मदेखि डराएर हो। किनभने मान्छे आफूले यो बाटो जाँदा म गलत छु, यहाँ टेन्सन छ, दुःख छ, पीडा छ, नराम्रो हुन्छ, सारा चिज मेरो डुब्छ, यो बाटो जाँदा मलाई ठिक छ भनेर मैले अड्कल गर्ने हो र म यता बस्ने हो। त्यस कारण म सधैँ मेरो क्यारेक्टर चरित्रको विषयमा चाहिँ सिनेमाभन्दा बाहिर रियल लाइफमा एकदमै म बढी चाहिँ त्यसमा चाहिँ मतलब कन्सियस छु। र त्यो कारणले म सिनेमा खेल्दा, डाइरेक्ट बोल्दा, कतै जाँदा, कुनै पनि कुरामा म होसियार हुन्छु। त्यस कारण एउटा श्रीमतीको लागि सबैभन्दा ठुलो कुरा चाहिँ धन दौलत आफ्नो ठाउँमा छ, तर एउटा इमान्दार श्रीमान पनि ठुलो कुरा हो भनेर म कहिलेकाहीँ आफैले आफैलाई गर्व गर्छु, तैपनि कहिलेकाहीँ निउ खोज्छन्, टेन्सन पनि हुन्छ। तथापि हाम्रो सुमधुर सम्बन्ध रहेको छ। कहिलेकाहीँ अल्टो ठोक्नुपर्छ भन्छन्, हामी चाहिँ अलि बल्नै नगरी ठोक्छौँ ठ्याक्क।
जस्तै अलिकति ठाकठुको कुरा आइहाल्यो, झगडा पनि सबभन्दा रिसाउने धेरै चाहिँ को अथवा फकाउन जान्ने चाहिँ को?
अब यसको त कसले फकाउला, हामी त हो नि।
होइन, यस्तो हुन्छ, सानो सानो कुरामा न्यु खोज्ने चाहिँ दाइ हुनुहुन्छ होइन। अनि त्यो म चाहिँ अलिक झोकी स्वभावको छु, झनक्क भइहाल्छु कि, अनि परिहाल्छ।
जस्तै सानो सानो कुराहरू मोजा कहाँ राख्यो भन्ने कुराहरू पनि झगडा हुन्छ।
अब फेरि यो गजबको कुरा, घरको कुरा नखोलौँ, यस्तो मोजा राख्यो भन्ने बेलामा हाम्रो झगडै पर्दैन, किनभने यो आफूले राखे आफैले गर्ने हो, त्यो त्यस्तो छैन हाम्रो। जस्तो मेरो सर्ट आइरन लगाइदिने, अब हुन त मिलेर त गर्नुपर्छ, बिरामी हुँदाको टेक केयर सेयर छ, अब जस्तो खाना पकाउने कुरा नि सबै हुन्छ, तर अब यो मोजा राखिदियो ऊ राखिदियो भन्ने हुँदैन, मेरो छुट्टै उहाँको छुट्टै हो, उहाँले उहाँको हेर्ने, मेरो मेरो हेर्ने हो।
आफ्नो राख्ने आफैले राख्ने, आफ्नो आफ्नो आफैले हेर्ने हो।
खानपानको विषयमा अलिकति ऊ चाहिँ ऊ छैन, घरमा अलि किनेर ल्याउँ खाउँ, अलि नयाँ भेराइटी खाउँ, बनाउँ, फ्याट्ट तल झरिहालौँ भन्ने खालको छैन कि, प्यासमा बसेनौँ अर्कै ल्याइदियो भने किन तल झर्नु भन्ने स्वभावको, ए यो लडे नि लड्यो नि त किन उठाइरहनु, एकछिन भयो भने सुतौँ भन्ने खालको अलिक स्वभाव उहाँको। त्यस विषयमा अलिकति मेरो पर्थ्यो, अनि अचेल त्यो पनि पर्न छोड्यो, धेरै भयो नपरे।
घरै बस्नु भएको छ नि, त्यही भएर नपरे।
दाइको नराम्रो पक्ष चाहिँ के छ? एक दुईवटा बानी भन्नुभयो, दाइको नराम्रो बानी चाहिँ के छ?
उहाँको नराम्रो बानी खासै त्यस्तो ठुलो बानी केही छैन भनिहाल्नु पर्ने होइन, तैपनि हजुरले सोधिहाल्नुभयो। उहाँको नराम्रो बानी भनेको चाहिँ झ्वाट्ट झ्वाट्ट जे आउँछ नि दिमागमा, अब माने कस्तो हुन्छ भने कुनै चिज यसो देखेर आफूलाई दिमागमा आउँछ नि, त्यो त भनिहाल्नु जरुरी पनि हुँदैन, त्यसलाई कन्ट्रोल गरेर बसेर नभनिसक्दा त्यसको राम्रै रिजल्ट हुन्छ नि, तर फ्याट्टै भनिदिइहाल्नुहुन्छ अनि पछि गिल्टी फिल गर्नुहुन्छ क्या, मैले बेकार भनेछु, नगर्नुपर्ने रहेछ यस्तो बेकार भन्ने फिल हुन्छ पछि। यो नराम्रो बानी हो एकदम, जे आउँछ दिमागमा बोलिहाल्ने, गरिहाल्ने, अनि पछि पछुताउने बानी एकदम नराम्रो छ उहाँको।
दाइ यो चाहिँ आज जन्मदिनमा केही राम्रो बानी सिक्नुपर्छ भनेको यो चाहिँ हटाउनु पर्ने रहेछ।
होइन, मैले धेरै हटाउने प्रयास गरेको छु, यसले मलाई धेरै गाह्रो परेको छ, चाहे त्यो कार्यक्रममा होस् चाहे होस्, म नाइ भन्नै सक्दिनँ।
हतारको डिसिजन क्या, एकदम हतारको डिसिजन, अनि पछि पछुताउने, फुर्सदमा पछुताउने।
हतारको डिसिजन फुर्सदमा पस्ताउने, त्यो चाहिँ मेरो एकदम छ। अनि कस्तो पनि ढक्कै यसलाई यो सक्दिनँ हुँदैन, चाहिँ छैन भन्नै सक्दिनँ क्या, अनि त्यसलाई झुलाउने जस्तो हुन्छ, अनि त्यसले गर्दा पछि मलाई तनाव हुन्छ।
अनि त्यो चाहिँ अब सकभर अब चाहिँ प्रयास गर्छु भने मान्छेको मन कहाँबाट हुन्छ। अब
अब अलिकति मैले प्रश्न चाहिँ भाउजूतर्फ मोड्न चाहेँ होइन, भाउजू चाहिँ कस्तो श्रीमती हो खासमा जितु नेपालको लागि?
असल श्रीमती हो मेरो,
अलिकति तारिफ अलिकति गरिदिनु न बढी।
होइन, ठिक्क भन्ने हुन्छ।
होइन मेरो यो सफलतामा सबैभन्दा अब महिलाको हात हुन्छ भन्छन् नि, अब त्यो भन्नलाई भनिएको होइन, साँच्चीकै हात छ। र ऊ चाहिँ एकदम टिपटप भएर हिँड्ने, सफा सुग्घर रहने, खाना बरु जसुकै होस् लाउन चाहिँ राम्रै लाउनुपर्छ, जमेरै हिँड्नुपर्छ, बुढा भन्ने टाइपको हो। र एकदम इमान्दार छिन् अरूभन्दा पनि। उसको मन यति कमलो छ, यति सफा छ। मेरो घर परिवारमा पनि दाई भाउजू आमाहरू लगायत सबैले एकदमै गर्छन्, तर झट्ट रिसाइदिन्छ। मनमा कुरा नराख्ने, मनमा आफूलाई रिस उठेको कुरा भनिदिइहाल्ने, त्यसले के असर पार्छ पनि नभन्ठाने, तर त्यसलाई लामो समय नलिरहने, खुसाइहाल्ने, फेरि आफूले गर्नुपर्ने कर्तव्य गरिहाल्ने, त्यो प्रकारको हो। अरू सबै ठिकै। खाना भान्सामा अलि जान्न पाए हुन्थ्यो भन्ने टाइपको।
जस्तै दाइ लाउनीको कुरा गरिहाल्नु भयो होइन, दाइ देश विदेश घुमिरहनुहुन्छ, एकदमै देश विदेशबाट आएको गिफ्ट चाहिँ, विदेशहरूबाट स्पेसली आएको गिफ्ट चाहिँ लुगा नै बढी हुन्छ कि के? अथवा त्यस्तो मेमोरेबल
होइन, पहिला पहिला चाहिँ उहाँले नै ल्याइदिनुहुन्थ्यो होइन, आफैले आफ्नो चोइस अनुसारका साडी, अब जहाँ जहाँ गयो त्यही त्यही जे जे भेटिन्छ त्यही हामीलाई सुटेबल ड्रेस अब यहाँ आफ्नो ऊ अनुसारको भेट्यो भने ल्याइदिनुहुन्थ्यो होइन। आजकल चाहिँ म आफूलाई अब के यसो अनलाइन छ नि त सजिलो, यसो ठ्याक्कै हेऱ्यो मन पऱ्यो यस्तो पायो भने ल्याइदियो है, ल्याइदिनु है बुढा भन्न पाइन्छ, ल्याइदिनुहुन्छ।
लुगाहरू चाहिँ त्यति गिफ्ट गर्नु?
लुगा हुन्छ, हुन्छ छ लुगा, लुगा ब्याग।
होइन, अब कस्तो भने फेरि उसको बानी अर्को पनि छ, फ्याट्टै मन नपराउने के। जस्तो मलाई चाहिँ मन परेको कसैले गिफ्ट दियो भने त दियो नि, बिचरा उपहार सम्झेर ल्याइदियो भन्ने हुन्छ, हुन त बुढाबुढीमा त्यस्तो के हुन्थ्यो, अनि ल्याइदियो यस्तो ल्याइदियो भए हुन्थ्यो नि भन्ने क्या। त्यो ठ्याक्कै मन नपराइहाल्ने, आहा भन्ने छैन। चोइसको विषयमा चाहिँ उसको र मेरो त्यति मिल्दैन, उसको चोइस फरक छ, मेरो चोइस फरक छ।
उहाँ भाउजूको नराम्रो बानी त्यही एउटा हो।
त्यही त होइन, फ्याट्टै अलिकति हुन्छ। अब अरू त मैले भने नि अलिक पकाउने गर्नेमा भोजन सोजन मिष्ठान्नमा अलिकति कम छ जस्तो लाग्छ, तथापि ठिकै छ। अनि अहिले चाहिँ म यसो विचार गर्दाखेरि हुन पनि हो, मान्छेलाई आफूलाई जे इच्छा लाग्छ त्यो पनि राम्रो त। अलि लाउने उसमा फेरि ऊ एकदम चुजी स्वभावको भन्छ नि, जस्तो पाए त्यस्तै लाइन नहाल्ने, जस्तो पाए त्यस्तै मनै नपराउने। हङकङ घुम्न गइयो, हङकङ घुम्न गएर सपिङ सेन्टर, हङकङको सपिङ सेन्टरमा भित्र लगेर मदन हरिदाई, मदन दाई, भाउजू, किरण दाईहरू सबै हुनुहुन्थ्यो। अब सबै गरिसक्यो, एयरपोर्ट आउनु पर्ने, उसलाई केही पनि मन पर्दैन। अब यति रिस उठेर के मलाई चाहिँ अब यत्रो सारा दिन्छ तिमीलाई भने मन नपरी नि लिन्छ नि त भन्ने क्या, अब मनै नपराउने फ्याट्टै अब या त लिउँ त नभन्ने, एकदमै उहाँ राम्रो चाहिँ चोइस फरक छ भनौँ न।
होइन, त्यस्तो होइन नि त, आफूलाई जे फिट हुन्छ, जे सुहाउँछ, आफ्नो लागि जुन योग्य छ त्यो पो पैसा तिरेर किनिन्छ त होइन। जे पनि फ्याट्टै उठाएर हिँड्न त भएन नि। उहाँ चाहिँ जे हुन्छ टिपिहाल टिपिहाल लिइहाल, त्यस्तो त हुँदैन नि त होइन। किन पैसा खेर फाल्ने होइन? आफूलाई जब यो हुँदैन, मन पर्दैन, लगाइँदैन, त्यो चिज युज हुँदैन भने खर्च किन गर्ने, त्यस्तरी सोध्छु म चाहिँ। उहाँले अर्कै बुझ्नुहुन्छ। के गर्ने?
ठिक छ, आज यो जन्मदिनको माहौल पारेर निकै रमाइलो कुराकानी। हुन त एक वर्ष अगाडि पनि हामीले कुराकानी गरेको थियौँ। सिनेपार्टी टिभीमा तपाईँले धेरै त्यो इन्ट्रो देख्नुहुन्छ, नमस्कार म जितु नेपाल, तपाईँ हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी भनेर। त्यो चाहिँ आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि यही ठाउँमा रेडियो अडियोको स्टुडियोमै लिएको थियो र एक वर्षसम्म हामीले तपाईँहरूको धेरै माया पाएका छौँ, दाइको साथको, दाइको मायाको कारणले गर्दाखेरि। यसमा अलिकति थोरै केही
यसको सब्सक्राइब पनि कति 1 लाख कति क्रस गर्यो, 80 पुगिसक्यो, 2 लाख पुग्न लाग्यो भने सुन्दा मलाई खुसी लागेको छ।
170 80
किनभने तपाईँ हामी भनेको एउटा नङ मासुको सम्बन्ध हो। हामी छौँ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, हामी छौँ। आज यो कुराहरू जान्छ कसरी भन्दा त तपाईँहरू मार्फतै जान्छ। त्यस कारणले हामी मिल्नुपर्छ, मिलेर नै अगाडि बढ्नुपर्छ। कति कुराहरू चाहिँ दर्शकहरूले थाहा नपाएका कुराहरू पनि हुन्छन्। जस्तो अब मेरै श्रीमती सधैँ मेरो कुरा सुन्दा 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 वाक्क लाग्छ, कहिलेकाहीँ श्रीमतीको कुरा सुन्दा ए कस्तो रमाइलो लाग्छ मान्छेलाई, त्यस्तो खालको। अस्ति नै हाम्रो छोराछोरी पनि एकचोटि ट्रेनिङमा परेछन्, बाउको पर्दैन छोराछोरी परिसकेको छ, तिनीहरूको पनि कुरा आएको थियो। त्यस कारणले मिडिया भनेको हाम्रो लागि आँखा हो, हाम्रो तेस्रो आँखा हो, हामीलाई देखाइदिने, हाम्रो गल्ती कमी कमजोर औँल्याइदिने। तपाईँहरू हुनुहुन्छ र हामी छौँ। अब तपाईँहरू मिडिया नहुने भने हामी पनि मात्तिन्थ्यौँ नि। अनि जसरी हाम्रा केही कमी कमजोरी, हाम्रा केही गलत कुराहरू कसरी आउँछन् त मिडिया मार्फत आउँछ। त्यसले गर्दा पनि हामी सजग रहनुपर्छ। त्यस कारणले हामीलाई पनि एकदमै ठुलो स्थान दिनुभएको छ। सिनेपार्टी परिवारप्रति आभारी छु। तपाईँहरूको चाहिँ अझै सब्सक्राइब बढ्दै जाओस् भन्ने म कामना गर्न चाहन्छु।
दाइले अलिकति यो बाबु र नानीको कुरा निकालिहाल्नु भयो, आज बिहान विस चाहिँ कसरी गर्नुभयो? अघि रमाइलो भएको थियो थोरै।
छोरीले फोन गरेर बाबा भनेर भने नि होइन, अनि यहाँ मम्मी पनि होसिन्छ भने मम्मीले त राति पनि मेसेज गरेँ, अनि मम्मीले पनि ह्याप्पी बर्थडे ल शुभकामना यताउता सबै गरिसकेपछि अनि कान्छो सुतिराखे। ऊ त अलि अबेरा उठ्छ नि त, अब बिचरा 7 बजी त उठिसक्छ, 6:30 तैपनि 5:30 5:45 हस्याङ फस्याङ आएर थिचिहाल्छ, बाबा म त ढिला भएँ क्या अरे, नानीले र मम्मीले ह्याप्पी बर्थडे भनिसकेको छन्, मेरो बाबालाई ह्याप्पी बर्थडे, मेरो बाबा I love you भनेर फेरि एकदम चटपटा टाइपको छ कि ह्याप्पी बर्थडे भने। अनि उसको भोलि हो फेरि उसको बर्थडे, अनि उसलाई बरु मेरो बर्थडेमा नआइस्यो हजुरकोमा चाहिँ आइस्यो है, मलाई हजुरकोमा आइसेन भने मेरोमा आउनु पर्दैन भन्छ, किनभने आजै आयो भने गिफ्ट किनिदिन्छ भनेर।
भनेपछि गिफ्टको एक्सपेक्टेसन पनि छ छोरा।
अँ छोराले साइकल किनिदिनु भनेको छ, अब हेर्न जानु पनि पाएको छैन, अब हेरौँ।
अलिकति भाउजू अलिकति भन्दै हुनुहुन्थ्यो छोराले चाहिँ बाउकै भिडियो सम्हाल्छ कि भन्ने खालको विश्लेषण पनि भइसकेको छ भनेर, के हो खासमा त्यो?
होइन, ठ्याक्कै बाबा जस्तै क्यारिकेचर गर्ने, एकदम हुन्छ नि बोल्न नडराउने त्यस्तै त्यस्तै टाइपको छ क्या ऊ, एकदम स्वभाव त्यस्तै खालको छ। अहिले पनि थोर बहुत हाम्रो नेताहरूको क्यारिकेचर गरिदिन्छ उसले, जोक्सहरू भनिदिन्छ, एकदम फरवार्ड टाइपको छ।
जोक्सहरू भन्छ यता त्यता आउँछ नि कामहरू।
अनि सबै अरूहरूले भन्छन् यसले अरू पेसा अब नचाहिने भयो, यसलाई बाबाकै पेसाले धान्ने भयो भनेर।
भनेपछि सेकेन्ड जेनेरेसन पनि बाबालाई आउने भयो दाइ।
हेरौँ के हुन्छ पछि, अब पछि इन्ट्रेस्ट नलाग्नु पनि सक्छ। अब यो भनेको कुरो चाहेर मात्रै पनि हुँदैन, सक्न पनि पऱ्यो, आउनु पनि पऱ्यो भित्रदेखि। अब भयो भने ठिक पनि हो, नभए उसको इच्छा हुन्छ, त्यही हुन्छ।
पुनः एकपटक दाइलाई जन्मदिनको धेरै शुभकामना, सुस्वास्थ्यको पनि कामना गर्छौँ र आगामी दिनमा दाइलाई अझै सफल देख्न पाऊँ, यो जोडीलाई निकै खुसी देख्न पाऊँ, परिवारलाई अझै खुसी देख्न पाऊँ। धेरै धेरै शुभकामना दाइ,
Thank you very much Akash भाइ र सिनेपार्टी परिवार सबैलाई।
हस्, thank you very much cine party परिवारलाई, अनि विशेष गरी आकाश भाइलाई यहाँसम्म बोलाएर दुई चार शब्द हामीलाई तिता मिठा कुरा राख्ने होइन समय दिनुभयो, होइन बोलाइदिनु भयो, दुई चार कुरा राख्ने ठाउँ दिनुभयो, धन्यवाद।
धन्यवाद।
Thank you.
हजुर।